बुढा।
ओइ, ओइ।
लु न, म त पोहोर पनि माइत गइनँ। अब अहिले नि तिज मुखमा आउन लागिसक्यो। त्यो आमा साह्रै कराउनु हुनुभयो क्या, आमालाई सम्झाएर लु न, मलाई माइत जाने बाटो खुलाइदिनु पर्यो। किन हो र यति साह्रै मलाई यति साह्रै हेला गर्ने? मेरो माइतीहरू चाहिँ पुरै विदेशतिर छन्। मेरो आमा हेर त, बर्खामा चाहिँ एक्लै खोला वारी पारी गर्नु भयो, यसो 10-15 दिन गएर आमालाई सघाउँ कि भनेको, तपाईँहरूलाई अलिकति दया माया लाग्दैन र?
माइत जाने नै होस्। ल, म आमासँग कुरा गर्छु नि त। आमा। अब त्यो माइत जान्छु भन्छे, पठाइदिउँ न त।
होइन, यस्तो बर्खामा साँचिन जाने हेर तेरो दुलही माइत, यहाँ काम छैन घरमा? यहाँ कोदो रोप्न, झार च्यार्न त्यतिकै छ, देखाएको छैन जम्मैले भ्याएको काम?
त्यो त
ए, यो दुलैको मुखमा बगेर बस, पठा। खाने बेला यति चाहिन्छ तेरो दुलैलाई 3 मानाको भात। काम गर्ने बेला माना खाएर मुरी उब्जाउने बेला पठा।
त्यो त हो, काम म गरौँ लागि। त्यही त हो, काम म गर्छु।
के काम गर्छस् त पनि? अब दुलही गएपछि जान्छस् काम डुल्न।
ए बुढा, के सोच्नु भयो क्या तपाईँले?
माइत पठाउन जाने बेलामा अब के के हालिदिने हो, खत्रै खुत्रुक त्यही सोध्दैछु।
ए आमा, मैले अस्ति लुगा राखेको थिएँ, यो यसो म माइत गएको बेलामा एक मुठी खानु है, बुढी मान्छे।
जाने नि हो त?
10-15 दिन त हो नि, म आइहाल्छु।
ल ल, जा, राम्रो तराएर जा त, त्यसै दिन बस पनि बस, अब हामी आफै गर्छौँ काम त, ज्याटी कहिले आउँछ? आएपछि गएपछि फोन गर।
ल, यो राख्नु ल, यो पनि मुठी खानु है बुढी मान्छे बेलुकामा।
अर्को चतुर।
बुढी, तँ माइत जा है त, राम्रोसँग जा, बर्खाको टाइम छ, ल जा, ल जा, जा, जा।
रुको जरा, सबर करो।
अब बुढी पनि माइत गई, पल्लो गएर साइलीलाई फोन हान्छु यार। हेलो माइली, कहाँ छौ हो तिमी? मेरो काउसो बुढी माइत गई, बेलुका कहाँ भेट्ने हो? ल, ल, okay, okay, okay.
खत्तम। Bye bye, tata, good bye, गया।
बेलुका हो नि? हुन्छ, अहिले माइत गइछ। बेलुका वहाँ हुन्छ। ल, हस् त।
ए।
लौ न, यो राडी त फर्केर आइछ।
तँलाई त, तँलाई, तँलाई।